नमस्कार, यो एभेन्युज खबरको संकेत हो। तपाईँ अहिले एभेन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। आगामी आर्थिक वर्षका लागि अधिकांश स्थानीय निकायद्वारा बजेट सार्वजनिक। काठमाडौँ महानगरले ल्यायो सबैभन्दा बढी 25 अर्ब 70 करोडको बजेट। मुख्य सचिव विरुद्ध मुद्दा लाग्ने अवस्थाले भ्रष्टाचारको भयावह तस्बिर देखिएको सांसदहरूको भनाई। थप निर्मम बन्न ध्यान आकर्षण।
हाम्रो सिङ्गो सेवा क्षेत्र कति समस्याग्रस्त छ भन्ने कुरा यसले बताउँछ।
निलम्बित मुख्य सचिव अर्याललाई राष्ट्रिय योजना आयोगमा सरुवा, स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान हस्तान्तरण।
विशेष पद सिर्जना गरी उहाँलाई उक्त पदमा सरुवा गर्ने।
गण्डकी प्रदेशसभा सदस्य फणिन्द्र देवकोटाले दल त्याग गरेको नदेखिएको सर्वोच्चको प्रारम्भिक निष्कर्ष। कारबाही कार्यान्वयन नगर्न अन्तरिम आदेश। बाजुराको छेडेदह स्थित देवस्थली माविमा विद्यार्थी भूकम्पले चिरा चिरा परेको भवनमा पढ्न बाध्य। एउटै कोठामा 3वटा कक्षाका विद्यार्थी। अब खबरको सिलसिला प्रारम्भ गरौँ काठमाडौँ महानगरको बजेट सम्बन्धी प्रसङ्गबाट। अधिकांश स्थानीय तहहरूले आज आर्थिक वर्ष 2081-82 का लागि बजेट सार्वजनिक गरेका छन्। स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय तहले प्रत्येक वर्षको असार 10 गतेभित्र नै वार्षिक बजेट ल्याउनु पर्ने व्यवस्था भएकाले स्थानीय तहले आज बजेट ल्याएका हुन्। 753 स्थानीय तहमध्ये केहीले यसअघि नै बजेट सार्वजनिक गरेका छन्। काठमाडौँ महानगरपालिकाले 25 अर्ब 70 करोड 63 लाख 25 हजार रुपियाँको बजेट विनियोजन गरेको छ। महानगरको 15औं नगरसभा बैठकमा उपप्रमुख सुनिता डंगोलले बजेट प्रस्तुत गर्दै आगामी आर्थिक वर्षमा 11वटा गौरवको योजना अगाडि सारेकी छन्। त्यसका लागि 3 अर्ब बजेट विनियोजन गरिएको उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाले 2 अर्ब बराबरको 30वटा स्वर्णिम योजना समेत ल्याएको छ, जसमा ढलरहित नदी लगायत रहेको उपप्रमुख डंगोलले जानकारी दिइन्। स्थानीय स्रोत र साधनलाई न्याय समन्यायिक ढङ्गले परिचालन गरेर गरिबी निवारण गर्ने महानगरको लक्ष्य छ। त्यस्तै समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रमा योगदान पुग्ने, सामाजिक सद्भाव र एकता अभिवृद्धिमा सघाउ पुर्याउने र स्वरोजगार बनाई विदेशी दर घटाउने लगायतका विषयलाई प्राथमिकता राखिएको छ। पूर्वाधार विकासका लागि 14 अर्बभन्दा बढी रकम छुट्याइएको छ। सामाजिक विकासका लागि 3 अर्बभन्दा बढी छुट्याइएको छ भने सुशासनका लागि 1 अर्ब 89 करोडभन्दा बढी छुट्याइएको छ। सञ्चित कोषमा 24 अर्ब 20 करोड आम्दानी हुने महानगरको अनुमान छ। यसैगरी ललितपुर महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 7 अर्ब 46 करोड 83 लाख रुपियाँको बजेट प्रस्तुत गरेको छ। महानगरकी उपप्रमुख मञ्जली शाक्यले प्रस्तुत गरेको बजेटमा चालु खर्चतर्फ 2 अर्ब 78 करोड 89 लाख र पुँजीगततर्फ 4 अर्ब 67 करोड 94 लाख विनियोजन गरिएको हो। आगामी वर्षमा सामाजिक सुरक्षा भत्ता बापत थप 15 करोड विनियोजन भएको छ। यस्तै अन्य प्रशासनिक खर्चतर्फका पारिश्रमिक लगायतका अनिवार्य दायित्वको रूपमा रहेको खर्चमा हुने वृद्धिका आधारमा चालु खर्चतर्फ गत वर्षको तुलनामा करिब 29 करोड बढ्ने प्रक्षेपण गरिएको छ। बहुवर्गीय तथा अधुरा योजनाहरूको भुक्तानी र पूर्वाधार विकासका लागि थप खर्च हुने आंकलन गरिएको छ। त्यसैगरी चितवनको भरतपुर महानगरपालिकाले 6 अर्ब 55 करोड 85 लाख 98 हजार रुपियाँको बजेट ल्याएको छ। नगर प्रमुख रेणु दाहालले 190 बुँदे नीति तथा कार्यक्रम पेश गरेकी छन्। उपप्रमुख चित्रसेन अधिकारीले पेश गरेको बजेटमा आन्तरिक आय 1 अर्ब 80 करोड रुपियाँ हुने अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा 1 अर्ब 75 करोड रुपियाँ आन्तरिक आय हुने अनुमान गरिएको थियो, तर असार पहिलो हप्तासम्ममा 1 अर्ब 19 करोड 27 लाख अर्थात् अनुमानको 68% मात्रै आन्तरिक आय भएको उपप्रमुख अधिकारीले बताए। असार मसान्तसम्म 1 अर्ब 50 करोड रुपियाँ आन्तरिक आम्दानी हुन सक्ने उनको भनाइ छ। नीति तथा कार्यक्रम प्रस्तुत गर्दै मेयर रेणु दाहालले व्यवस्थित पूर्वाधार समृद्धिको आधार भन्ने अवधारणा बमोजिम भरतपुर महानगरपालिकालाई समृद्ध, स्वच्छ, सफा र हरियाली युक्त र सुरक्षित महानगरका रूपमा विकास गरिने बताइन्।
विराटनगर महानगरपालिकाले 3 अर्ब 49 करोड 98 लाख 86 हजार रुपैयाँको बजेट प्रस्तुत गरेको छ। उपप्रमुख शिल्पा निरौला कार्कीले नगरसभामा बजेट प्रस्तुत गरेकी हुन्। संघीय सरकार सशर्त अनुदान 80 करोड 77 लाख, विशेष अनुदान 7 करोड 50 लाख आउने अनुमान महानगरको छ। त्यस्तै समपूरक अनुदान 1 करोड 10 लाख, प्रदेश सरकार सशर्त अनुदानतर्फ 3 करोड 90 लाख हुने उपप्रमुख कार्कीले बताएकी हुन्। बाराको जितपुर सिमरा उपमहानगरपालिकाको नगरसभाको बैठकमा झडप भएको छ। नीति तथा कार्यक्रम र बजेट ल्याउन बोलाइएको बैठकमा नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूले अवरोध गर्न खोजेपछि झडप भएको हो। यसअघि प्रमुख राजन पौडेलको दल नेकपा माओवादी केन्द्र बाहेक नेपाली कङ्ग्रेस, नेकपा एमाले र लोसपा र एकीकृत समाजवादीबाट निर्वाचित जनप्रतिनिधिहरूले नगरसभा बहिष्कार गर्दै आएका थिए। त्यही कारण 6 र 8 असारमा नगरसभाको बैठक बोलाए पनि चार दल सहभागी नहुँदा कोरम नपुगेर स्थगित भएको थियो। सोमबार मेयर राजन पौडेलले बैठक बस्न आवश्यक संख्या 25% पुर्याएर नीति तथा कार्यक्रम र बजेट पास गर्ने भनेपछि एमाले र लोसपाका जनप्रतिनिधिले अवरोध गर्न खोजेका थिए। सर्वोच्च अदालतले फणिन्द्र देवकोटालाई गण्डकी प्रदेश सभा सदस्यका रूपमा काम गर्न दिन अन्तरिम आदेश दिएको छ। आज न्यायाधीश प्रकाशमान सिंह रावतको एकल इजलासले देवकोटालाई माओवादी केन्द्रले गरेको कारबाही कार्यान्वयन नगर्न र सांसदको रूपमा काम गर्न दिन अन्तरिम आदेश दिएको हो। आज सुनवाई सकिएसँगै देवकोटामाथि कारबाही गर्ने नेकपा माओवादी केन्द्र र सभामुख कृष्ण प्रसाद धितालको निर्णय कार्यान्वयन नगर्न न्यायाधीश राउतको इजलासले आदेश दिएको हो। यो मुद्दामा अदालतले विपक्षी गण्डकी प्रदेश सभाका सभामुख कृष्ण धिताल र माओवादी केन्द्रसँग लिखित जवाफ मागेको छ। सर्वोच्चले देवकोटा माओवादी केन्द्रको चुनाव चिन्हबाट लडे पनि उनको मनोनयन पत्र, निर्वाचन आयोगले दिएको प्रमाणपत्र र निर्वाचन आयोगले 2079 मङ्सिर 29मा राजपत्रमा प्रकाशित गरेको सूचनामा नेपाल समाजवादी पार्टीको भएको उल्लेख गरेको छ। त्यस्तै संविधान र राजनीतिक दल सम्बन्धी व्यवस्था हेर्दा देवकोटाले दल त्याग गरेको नदेखिएको सर्वोच्चको प्रारम्भिक निष्कर्ष छ। आदेशसँगै देवकोटाले गण्डकी प्रदेशसभा सदस्यको हैसियतमा कामकाज गर्न पाउनेछन्। पार्टी व्हिप उल्लङ्घन गरेर मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएपछि माओवादी केन्द्रले उनलाई प्रदेशसभा सदस्यबाट हटाएको थियो। देवकोटा भने आफू नेपाल समाजवादी पार्टीको सदस्य भएकाले माओवादी केन्द्रले कारबाही गर्न नमिल्ने जिकिर गर्दै अदालत गएका हुन्। 2079 मङ्सिर 4 गतेको प्रदेशसभा चुनावमा उनी माओवादी केन्द्रको चुनाव चिन्हबाट गोर्खा 2 को कबाट निर्वाचित भएका थिए। सरकारले निलम्बित मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई राष्ट्रिय योजना आयोगमा सरुवा गरेको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले निलम्बित मुख्य सचिव अर्याललाई राष्ट्रिय योजना आयोगमा राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सिर्जना गरी सरुवा गरेको हो। मन्त्री परिषदको बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले निलम्बनमा परेका मुख्य सचिवलाई राष्ट्रिय योजना आयोगमा राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सिर्जना गरी उनलाई उक्त पदमा सरुवा गर्ने निर्णय गरेको जानकारी दिएकी हुन्।
नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएकोमा प्रचलित कानुन बमोजिम उहाँ स्वत निलम्बन हुनुभएको छ। हाललाई राष्ट्रिय योजना आयोगमा राजपत्राङ्कित विशिष्ट श्रेणीको मुख्य सचिव सरहको विशेष पद सिर्जना गरी उहाँलाई उक्त पदमा सरुवा गर्ने भन्ने निर्णय क्याबिनेटको बैठकले गरेको छ।
सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएकोमा प्रचलित कानून बमोजिम निज स्वत निलम्बनमा परेका थिए। त्यस्तै सरकारले आर्थिक वर्ष 2080-81 मा स्थानीय तहलाई हस्तान्तरण हुन बाँकी वित्तीय समानीकरण अनुदानको रकम हस्तान्तरण गर्ने निर्णय गरेको छ। अहिले 87 अर्ब 35 करोड 29 लाख विनियोजन भएको थियो। अघिल्लो आर्थिक वर्षमा स्थानीय तहलाई दिने र त्यसमध्येको 93% हुने गरी 16 अर्ब 99 करोड 22 लाख रुपैयाँ तत्तत स्थानीय तहमा हस्तान्तरण गर्ने निर्णय बैठकले गरेको हो। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सांसदहरूले मुख्य सचिव विरुद्ध मुद्दा लाग्ने अवस्थाले भ्रष्टाचारको भयावह तस्बिर देखिएको बताएका छन्। आकस्मिक समयमा कंग्रेस सांसद रामकृष्ण यादवले मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालमाथि भ्रष्टाचार मुद्दा लाग्ने अवस्था देशका लागि विडम्बनापूर्ण भएको बताए। उनले 3 दिनपछि अवकाशमा जान लागेका कर्मचारीलाई 3 दिन अगाडि मुख्य सचिवमा किन नियुक्त गरिएको थियो प्रश्न गरे।
कि यो यति हुँदा हुँदै पनि 3 दिन मात्रै अवकाशको बाँकी थियो र त्यो 3 दिनभन्दा अगाडि नै उहाँलाई मुख्य सचिव पदमा नियुक्ति गरेको थियो। वास्तवमा यसप्रति म ध्यान आकर्षण गर्न चाहन्छु।
नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले राम्रो पारिश्रमिकको प्रलोभन देखाई विदेश पठाउने र अलपत्र पार्ने म्यानपावर कम्पनीलाई कारबाही गर्न सरकारसँग माग गरे।
म निवेदन गर्न चाहन्छु सभामुख महोदय, यसतर्फ पूर्ण रूपमा सरकारको ध्यान आकृष्ट हुन पर्दछ र यो चाहिँ नि कार्यमा यो जुन ढङ्गबाट अहिले इलिगल ढङ्गबाट, गैर कानुनी ढङ्गबाट नेपाली महिला दिदीबहिनीहरूलाई त्यहाँ पुर्याउने काम भएको छ, यो तत्काल रोक्नका लागि पनि सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद छ।
नेकपा एमालेकी सांसद सम्झना थपलियाले सिराहा लगायतका तराई मधेसका जिल्लाहरूमा शान्ति सुरक्षाको अवस्था बिग्रिएको भन्दै सरकारको ध्यान आकर्षण गराए।
सिरा लगायत सिङ्गो तराई मधेसका चोरी डाका नियन्त्रणको लागि विशेष सुरक्षा अभियान सञ्चालन गरियोस्। जनतालाई डर त्रासबाट मुक्ति दिइयोस्। चोर डाका पनि नियन्त्रण गर्न नसक्नु सुरक्षा संयन्त्रको पनि लज्जाको विषय हुन सक्छ। चोर डाकाले समाजको हुर्मत लिइसकेको छ। त्यस
माओवादी केन्द्रका सांसद माधव सापकोटाले बाढी पहिरोबाट भत्काएका संरचनाहरूको स्थानमा अस्थायी नभएर स्थायी संरचना बनाउन माग गरे।
हिउँद लागेपछि अस्थायी संरचना बनाउने, बर्खा लागेपछि बाढीले त्यसलाई बगाउने र नागरिकले टुलु टुलु हेरेर बस्नुपर्ने जे हाम्रो व्यवस्थापन छ, यो स्थितिको अन्त्य गरेर हाम्रो पूर्व तयारीलाई व्यवस्थित तुल्यायोस् भनेर म ध्यान आकर्षण गर्न चाहन्छु।
राजसोपाका सांसद मनिष झाले संघीय संसद सचिवालयका कर्मचारीहरूको 17 वर्ष अगाडि तोकिएको सेवा सुविधालाई पुनर्विचार गर्न माग गरे।
र जुन कुरालाई पुनर्विचार गरियोस् भनेर उहाँहरू 20 दिनदेखि आन्दोलनमा हुनुहुन्छ, त्यसलाई हामीले पुनर्विचार गरौँ र त्यो आन्दोलनलाई सहजीकरण गरेर यो देशको अरू समस्याहरूतिर केन्द्रित हुनको लागि हामी अगाडि बढ्न सहज वातावरण बनाइयोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
आकस्मिक समयमा कंग्रेस सांसद रमा कोइरालाले पनि कर्मचारीको मागबारे पुनर्विचार गर्न माग गरिन्। नेपाली कंग्रेसका सांसद प्रदीप पौडेलले देश सरकारले चलाइरहेको छ कि अन्त कतैबाट चलेको छ भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको शून्य समयमा उनले प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीहरूले आफूले भनेको नमानेको कुरा बताएको उल्लेख गर्दै प्रधानमन्त्री पद्धतिमा योभन्दा लज्जास्पद कुरा के हुन्छ भन्दै प्रश्न गरेका छन्। सांसद पौडेलले सरकार अराजकतातिर गइरहेको बताएका छन्।
म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, सरकारमा बसेर प्रश्न सोध्नेहरूको जवाफ कसले दिने हो? यो अराजकता कहिले अन्त्य हुने हो? यो देश सरकारले चलाइरहेको छ कि अन्त कतैबाट चलेको छ? म जवाफ चाहन्छु। धन्यवाद।
नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले भ्रष्टाचार विरुद्ध अझ निर्मम बन्न सरकार र सम्बन्धित निकायको ध्यान आकर्षण गराए।
सरकार र सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। यसले हामी सबैलाई लज्जित तुल्याइरहेको छ। माथि भन्नुहोस्, माथिको आदेश छैन, माथि मिलाउनुपर्छ, भोलि आउनुहोस् जस्ता स्वरहरूले आम सेवाग्राहीलाई आजित बनाइरहेको हुन्छ। त्यसमाथि पनि देशको स्थायी सरकारको प्रमुख पदमा रहेको मुख्य सचिव जस्तो व्यक्ति नै अख्तियारद्वारा भ्रष्टाचारको मुद्दामा मुद्दा दायर हुने परिस्थितिको निर्माणले हाम्रो सिङ्गो सेवा क्षेत्र कति समस्याग्रस्त छ भन्ने कुरा यसले बताउँछ।
सांसद गैरेले मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याललाई भ्रष्टाचारको मुद्दा दायर भएको भन्दै यसले निजामती क्षेत्रसहित सम्पूर्ण क्षेत्रलाई लज्जित तुल्याएको जिकिर गरे। नेपाली कंग्रेसका सहमहामन्त्री एवं सांसद बद्री पाण्डेले कर छलीको अनुसन्धान झेलिरहेको चिनिया गाडी BYD को आधिकारिक कम्पनी साइमेक्स इङ्कसँग सरकारी हिमचिमको आरोप लगाए।
साथै कर छलीको अनुसन्धान झेलिरहेको चिनिया गाडी BYD को आधिकारिक विक्रेता कम्पनी साइमेक्स इन्कसँगको सरकारी हिमचिमले जेठ 15 भित्र मात्रै अघिल्ला महिनाहरूभन्दा तेब्बर अर्थात् 2900 गाडी भित्राइएका छन्। विद्युतीय गाडीमा कर वृद्धिको सरकारी सूचनाको कारण नै अस्वाभाविक संख्यामा गाडी भित्रिएको अनुमान लगाउन कठिन छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद बिन्दवासिनी कंसाकारले बालश्रमबाट उद्धार गरिएका बालबालिकालाई उचित व्यवस्था गर्न आग्रह गरिन्।
विभिन्न बहानामा बालबालिकालाई आर्थिक प्रलोभ देखाई जोखिमयुक्त काममा लगाउनेलाई कारवाहीको दायरामा लिएर आउन म सरकारसँग माग गर्दछु।
माओवादी सांसद पूर्णबहादुर घरतीले वैशाख र असारमा अमेरिकी एयरफोर्सका जहाज नेपाल आएको भन्दै जवाफ माग गरे। सांसदहरूले संसद कर्मचारीको आन्दोलन, रासायनिक मल अभाव भएको बजेटमा विभेद गरिएको विषय पनि उठाएका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरीले सबै क्षेत्रलाई समेट्ने गरी मन्त्रालयले बजेट ल्याएको दावी गरेकी छन्। उनले राज्यको अनिवार्य दायित्वभित्र पर्ने संवेदनशील मानिने बाल सुधार गृहको स्थापना, सञ्चालन, महिला हिंसा, मानव बेचबिखन तथा ओसार पोसार, पीडित र प्रभावितको लागि सेवा केन्द्र स्थापना लगायतका क्षेत्रमा पनि उचित बजेट विनियोजन गरेको बताएकी हुन्। मन्त्री चौधरीले प्रधानमन्त्री छोरी आत्मनिर्भरता कार्यक्रम आगामी आर्थिक वर्षमा अपेक्षाकृत बजेट विनियोजन प्रस्ताव नभए पनि आगामी आर्थिक वर्षमा बजेट विनियोजन हुने आशा राखेको बताएका छन्। मन्त्री चौधरीले महिला सशक्तिकरण एवं अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न लक्षित कार्यक्रम सञ्चालनका लागि मन्त्रालयले प्राथमिकताका साथ बजेट विनियोजन भएको दावी गरिन्। राष्ट्रपति महिला उत्थान कार्यक्रम परियोजना अन्तर्गत दुर्गम क्षेत्र, गर्भवती तथा सुत्केरी महिला हवाई उद्धार गर्ने कार्यक्रमले सकारात्मक परिणाम दिएको उनको भनाइ थियो।
छोरी होस् कि बुहारी होस् अथवा महिला होस् भनेर प्रधानमन्त्री छोरी आत्मनिर्भरता कार्यक्रम ल्याएको अवस्था थियो। तथापि पनि बजेटले अब सोचे जतिको त्यसरी चाहिँ बजेटले सम्बोधन हुन नसक्दाखेरि यसको स्टेपहरू भन्नु पर्दाखेरि त्यही छोरीले, त्यही बुहारीले, त्यही महिलाले।
मन्त्री चौधरीले संसदमा विभिन्न कुरा उठाएकी हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप यादवले सरकारी अस्पतालमा स्वास्थ्य सेवा लिन लामो समय कुर्नुपर्ने अवस्था हटाउन उच्चस्तरीय टोली गठन भइसकेको जानकारी दिएका छन्। आज प्रतिनिधि सभाको बैठकमा मन्त्रालयको आगामी वर्षको बजेट विनियोजन शीर्षकमा सांसदका प्रश्नको जवाफ दिँदै उनले लामो समय लाइन बस्नुपर्ने बाध्यता नबनाउन मन्त्रालयमा उच्चस्तरीय टोली गठन भई काम सुरु गरिएको बताएका हुन्। मन्त्री यादवले हाल सरकारी अस्पतालमा कार्यरत चिकित्सकलाई निजी अस्पतालमा नजानका लागि विस्तारित सेवा केही सङ्घीय अस्पतालमा लागू भइसकेको र बाँकी लागू गर्ने क्रममा रहेको बताएका हुन्।
हाल सरकारी अस्पतालमा कार्यरत चिकित्सकलाई निजी अस्पतालमा नजानको लागि विस्तारित सेवा केही सङ्घीय अस्पतालमा लागू भइसकेको र बाँकी लागू गर्ने क्रममा छौँ।
मन्त्री यादवले उपत्यकाका ठूला अस्पतालहरूमा दुई सिफ्टको सेवा सञ्चालन गर्ने, विस्तारित सेवा लागू गर्ने लगायतका कार्यक्रम अघि बढाएको बताए। मृगौला सम्बन्धी रोगमा 4,50,000सम्म सहुलियत प्रदान भइरहेको समेत उनले जानकारी दिएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङले आफ्नो मन्त्रालयले कुनै जात, धर्म र सम्प्रदाय विशेष बजेट विनियोजन नगरेको बताएका छन्। प्रतिनिधि सभा बैठकमा उनले योजना माग गरेर आएको निवेदनहरूमध्येबाट सबैलाई समेटेर सन्तुलित बनाउने गरी बजेट विनियोजन गरिएको दावी गरेका हुन्। मन्त्री तामाङले 2072 सालको भूकम्पले क्षति पुर्याएका 215वटा गुम्बाहरू सरकारको निकायमा सूचीकृत भएको र ती गुम्बाहरू बनाउनु सरकारको दायित्व भएकाले आफूले केही गुम्बाहरूलाई बनाउनका लागि बजेट विनियोजन गरेको बताए।
विभागमा सूचीकृत भएको 215वटा गुम्बाहरू रहेछन्। त्यो पनि कहाँ भन्दाखेरि त्यो भूकम्पको चाहिँ अब सेन्टर त यो बागमती थियो, गोर्खा थियो, त्यो भएको कारणले क्षति पनि यहीँ वरिपरि नै भएको रहेछ। तर आज 9 वर्षसम्म बनेको कति रहेछ त भन्दाखेरि 5वटा चाहिँ बनिसकेको रहेछ, 21वटा चाहिँ बन्ने क्रममा रहेछ, जम्मा 26वटा मात्रै चाहिँ अब अगाडि बढेको।
मन्त्री तामाङले अन्तर्राष्ट्रिय विमानस्थलहरूमा अन्तर्राष्ट्रिय हवाई कम्पनीहरूको सेवा विस्तार गरी उडान सङ्ख्या वृद्धि गर्न अध्ययन भइरहेको बताए। उनले हवाई भाडालाई समसामयिक परिमार्जन गर्न तथा हवाई भाडामा समानता र एकरूपता कायम गर्नका लागि पनि अध्ययन भइरहेको उल्लेख गरे। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आगामी आर्थिक वर्षका लागि अधिकांश स्थानीय तहद्वारा बजेट सार्वजनिक। काठमाडौँ महानगरले ल्यायो सबैभन्दा बढी 25 अर्ब 70 करोडको बजेट।
मुख्य सचिव विरुद्ध मुद्दा लाग्ने अवस्थाले भ्रष्टाचारको भयावह तस्बिर देखिएको सांसदहरूको भनाई, थप निर्मम बन्न ध्यान आकर्षण।
हाम्रो सिङ्गो सेवा क्षेत्र कति समस्याग्रस्त छ भन्ने कुरा यसले बताउँछ।
निलम्बित मुख्य सचिव अर्याललाई राष्ट्रिय योजना आयोगमा सरुवा, स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान हस्तान्तरण।
विशेष पद सिर्जना गरी उहाँलाई उक्त पदमा सरुवा गर्ने।
गण्डकी प्रदेश सभा सदस्य फणिन्द्र देवकोटाले दल त्याग गरेको नदेखिएको सर्वोच्चको प्रारम्भिक निष्कर्ष, कारबाही कार्यान्वयन नगर्न अन्तरिम आदेश। बाजुराको छेडेदहस्थित देवस्थली माविमा विद्यार्थी भूकम्पले चिरा चिरा परेको भवनमा पढ्न बाध्य, एउटै कोठामा 3वटा कक्षाका विद्यार्थी। अब बाँकी खबर। चीनका उपविदेश मन्त्री सुन बेइडोङ 3 दिने औपचारिक नेपाल भ्रमणमा आएका छन्। उनी भोलिबाट काठमाडौँमा हुने नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको 16औं बैठकमा सहभागी हुन आज दिउँसो काठमाडौँ आएका हुन्। परामर्श संयन्त्रको बैठकमा नेपालका तर्फबाट परराष्ट्र सचिव सेवा लम्सालले प्रतिनिधि मण्डलको नेतृत्व गर्नेछन् भने प्रतिनिधि मण्डलमा विभिन्न मन्त्रालयका वरिष्ठ अधिकारीहरू सम्मिलित हुनेछन्। भ्रमणका क्रममा नेपाल र चीन बीचको द्विपक्षीय सम्बन्ध र सहयोगका समग्र क्षेत्रबारे छलफल गरिने मन्त्रालयले जनाएको छ। त्यसक्रममा चिनिया उपविदेश मन्त्री सुनले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहालसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता समेत गर्ने कार्यक्रम छ। उपविदेश मन्त्री सुन असार 12 गते स्वदेश फिर्ता हुने जनाइएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले कङ्ग्रेसभित्रको फोहोर सफा गर्न आवश्यक रहेको बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले कङ्ग्रेसभित्र फोहोर कम र सफा गर्ने मानिसहरू धेरै रहेको भन्दै थोरै फोहोर गर्ने मानिसका कारण कङ्ग्रेस बदनाम भइरहेको बताएका हुन्। नेपालको राजनीति सरकार बनाउने, सरकार टिकाउने, चुनाव लड्ने, चुनाव जित्नेमा मात्रै सीमित बनिरहेको भन्दै महामन्त्री थापाले सत्पात्रको खोजी गरेर फोहोर गर्नेहरूलाई पार्टीबाट भाग्नुपर्ने स्थिति बनाउन आवश्यक रहेको उल्लेख गरे।
हामीले आफ्नो ठाउँबाट के प्रयास गर्ने हो भने हाम्रो इतिहासमा रहेको, हामीले सम्झनु पर्ने तर नसम्झिरहेको पात्रहरूलाई खोजी खोजीकन देशभरि यसरी चाहिँ एक प्रकारले नेपाली कङ्ग्रेसमा ठुलो योगदान पुर्याउनु भएको, तर कहीँ न कहीँ उहाँहरूलाई हामीले स्मरण नगरेको। यो किन खोज्न आवश्यक छ भने काङ्ग्रेसभित्रको फोहोर हामीले सफा गर्नुपर्नेछ। काङ्ग्रेसभित्रको फोहोर सफा गर्ने कुराको सन्दर्भमा के हामीले के यो किन मैले यो सन्दर्भको ट्याग हो भने काङ्ग्रेसभित्रको फोहोर थोरै छ, काङ्ग्रेसभित्रको सफाको अंश धेरै छ, तर त्यो सफाको अंश के हुने हो भने त्यसको चर्चै कम हुने हो, त्यो इतिहासमा लुप्त भएर जाने हो।
महामन्त्री थापाले नेपालको राजनीति सरकार बनाउने, सरकार टिकाउने, चुनाव लड्ने, चुनाव जित्नेमा मात्रै सीमित बनिरहेको गुनासो समेत गरे। प्रधानमन्त्री बन्नेहरूलाई म किन प्रधानमन्त्री बनेको हुँ भन्ने कुराको समेत जानकारी नै नरहेको उनको दावी छ। नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले प्रधानमन्त्री पुष्पकमल दाहाल राम्रो प्रधानमन्त्रीको ठाउँमा राम्रो जादुगर बनाएर आएको टिप्पणी गरे।
अहिले अस्थिरताको चुनौती छ। मुलुकमा स्थिरता, मुलुकमा समृद्धि, मुलुकको उन्नति, दिगो शान्ति, विकास, सुशासन आजको आवश्यकता छ। तर राजनीतिक अस्थिरताले यी सबै कुराहरूलाई ओझेलमा राखिराखेका छ। अझै कति दिन अस्थिरता बेहोर्नु पर्ने हो भन्ने पनि थाहा छैन। सम्माननीय प्रधानमन्त्रीजीले यो मेरो सङ्ख्या होइन जादु हो भनेर भनिराख्नु भएको छ। अब हामीलाई राम्रो प्रधानमन्त्री चाहिएको छ, अब उहाँ राम्रो जादुगर भएर आउनु भएको छ।
सचेतक लेखकले मुलुकमा स्थिरता, समृद्धि, मुलुकको उन्नति, दिगो शान्ति, विकास र सुशासन आजको आवश्यकता भएको उल्लेख गरे। लोकतन्त्र भनेको विचारको बजार भएको उनको भनाइ छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारीको रकम हिनामिना गर्नेलाई प्रधानमन्त्रीले सहयोग गरेर गृहमन्त्री बनाएको आरोप लगाएका छन्। आज माइतीघर मण्डलामा सहकारी पीडितहरूको आन्दोलनमा ऐक्यबद्धता जनाउँदै उनले सहकारीबाट देशको अर्थतन्त्र राम्रो हुन्छ भनेर बैंक राख्नुभन्दा सहकारीमा खाई नखाई राखेको पैसा हिनामिना भएको बताएका हुन्। अध्यक्ष केसीले सहकारी छानबिन संसदीय समितिको प्रतिवेदन कार्यान्वयन हुन नसक्ने र पीडितहरूले न्याय नपाउने समेत बताए।
राजनीतिक पार्टीहरू ढङ्ग हेर्नुहोस् त, यो आन्दोलन गरिराखेको बेलामा 3 दिनसम्म यो समितिले सिङ्गो भाँच्दैन, यी सहकारी ठगलाई बचाउनको लागि बन्ने समिति हो भनेर मैले 3 दिनसम्म म मान्दै मान्दिनँ।
अध्यक्ष केसीले सत्ताकै आडमा सहकारी बचतकर्ताको रकम हिनामिना भएको भन्दै सांसदहरू रहेको छानबिन समितिले सत्ताको प्रभावका कारण निष्पक्ष काम गर्न नसक्ने जिकिर गरेका हुन्। सहकारी ऐनमा नै समस्या रहेको कारण ऐन संशोधन गरेर नीति बनाएर ठगहरूलाई कडा कारवाही गर्दै जानुपर्ने उनको भनाइ छ। बाजुराको खप्तडे छेडी दहमा रहेको देवस्थली माध्यमिक विद्यालयमा भूकम्पले चिरा चिरा परेको जीर्ण भवनमा पठन पाठन हुँदै आएको छ। खप्तड छेडेदह गाउँपालिका वडा नम्बर 2 माटेसाघुमा रहेको विद्यालयमा कक्षा कोठा अभावमा पठन पाठनमा सास्ती खेप्दै आएका छन्। गत वर्षको असोज 16 गते बझाङको चैनपुर आसपास केन्द्रबिन्दु बनाएर गएको भूकम्पले विद्यालयको भवन चिरा चिरा भएर जीर्ण बनेपछि पठन पाठनमा समस्या भएको विद्यालयले जनाएको छ। कक्षा कोठा अभावले जीर्ण भवनको एउटै कोठामा ECD 1 र 6 कक्षाका विद्यार्थीलाई सँगै राखेर पठन पाठन गराउनु पर्ने बाध्यता छ।
छ। अस्तिको यो भर्खरैको भूकम्पले गर्दाखेरि हाम्रो एउटा कक्षा कोठा भूकम्पले भत्काइदियो। भत्काइदिइसकेपछि अहिले हाम्रो कक्षा कोठा अभाव भइरहेको छ पढाउनका लागि। अनि ECD 1 र 6 कक्षा एउटैमा राख्नुपर्ने बाध्यता छ भने।
विद्यालयमा बस्ने बेन्च, बनाइएका कक्षा कोठा, विद्यालयको कार्यालयको व्यवस्थापन, खेल्ने चौर र अन्य संरचनाको अवस्था हेर्दा पशु चौपाया बाँध्ने गोठभन्दा तल्लो अवस्थाको रहेको स्थानीयको भनाइ छ। जनप्रतिनिधि भने विद्यालयमा निर्माणाधीन पक्की भवन बनेपछि कक्षा कोठाको अभाव नहुने र थप व्यवस्थापनका लागि प्रयास भइरहेको बताउँछन्।
अब रणनीति भनेको अब सबै समग्र अब अभिभावकहरूलाई भेला गराएर अब कसले उपभोक्ता समितिको अध्यक्ष हुँदा, कसले सदस्य हुँदा, कसले सचिव हुँदा, कसले कोषाध्यक्ष हुँदा उपयुक्त होला भनेर सबै आम भेला गराएर गराउँदाखेरि उपयुक्त होला। यहाँ त के भइरहेको।
नजर अब त्यो हुन्छ यहाँको मान्छे लाट अशिक्षितको कारणले, नत्र मैले सोचेको छ 1देखि साबीको 1देखि लिएर 9सम्म जुन समान व्यापारले जुन योजना गरेको छु, जुन मैले बाँडिरहेको छु, अहिलेसम्म कुनै अब सानो टोलमा त सानो अब के अरे अब त्यहाँ जनसङ्ख्याको आधारले पनि योजना गरेको हुन्छ। जनसङ्ख्या होइन, आवश्यकता आधारले जुन अब सानो 8, 10, 9 छ त्यही अनुसारको योजना पनि बनाएको, किन त्यही टोलमा त्यहीसम्मको आवश्यकता हुन्छ कि आवश्यकता पूर्ति गर्नको लागि।
अहिले विद्यालय एक पक्की भवन र भूकम्पले जीर्ण बनेका दुई कच्ची टिनले छाएको भवन भएकाले एउटै कोठामा 3 कक्षाका विद्यार्थीहरू सँगै राखेर पठन पाठन गर्नु परेको छ। कक्षा 10 सम्म 219 विद्यार्थी भर्ना भए पनि भवन जीर्ण हुँदा 50-60 जना मात्रै नियमित विद्यालय पुग्ने गरेका छन्। विद्यालयमा 2 करोड बढीको लागतमा 2077 सालमा ठेक्का सम्झौता गरेको पक्की भवन निर्माण पनि पूरा भएको छैन। लामो समयको प्रतीक्षापछि झापाको शनिश्चरे बिर्तामोड सडक खण्ड कालोपत्रे सुरु भएको छ। जीर्ण रहेको सडक खण्ड दासपुलदेखि कप्तनबारीसम्म कालोपत्रे सुरु भएको हो। 15 करोड 60 लाख रुपैयाँमा ठेक्का लागेको सो सडक बिर्तामोडको टाटा सोरुमदेखि कप्तनबारी हुँदै लक्ष्मीपुरबाट कालिका स्थानसम्म 6.2 किलोमिटरको हुनेछ।
प्रवेशद्वार भएकोले कारण गर्दाखेरि चाहिँ यो धेरै राम्रो भएको छ र अब नगरवासीलाई र देशकै सम्पूर्णलाई पूर्वको पशुपतिनाथ र साधन स्थल अर्जुनधारा आउने यात्रु महानुभावहरू सम्पूर्णलाई सहज हुन्छ भन्ने चाहिँ मैले आशा लिएँ।
लामो समयदेखि सडक निर्माण हुन नसक्दा लामो समयदेखि सडक निर्माण नहुँदा त्यस क्षेत्रका स्थानीय तथा सो सडक भएर यात्रा गर्ने यात्रुले धुलो र हिलोको सास्ती खेप्दै आएका थिए। सडक निर्माण सुरु भए पश्चात उनीहरू खुसी भएका छन्।
अब विशेष गरी यो रोडको दायाँ बायाँको मान्छेको स्वास्थ्यलाई नै प्रतिकूल असर क्या। घरमा तपाईँको 1-1.5 फिट धुलो जम्ने, तपाईँको त्यो धुलो बेगरको खाना खान नपाइने, एकदम स्वास्थ्यलाई नै प्रतिकूल असर थियो क्या एउटा कुरा।
भत्किएको बाटो विगत 12 वर्षदेखि भत्किएको बाटो र 40 वर्षदेखि यो तरिकाले इन्जिनियरिङ इस्टिमेट अनुसार नबनेको बाटो चाहिँ यो विशेष त सङ्घर्ष समितिको पहल कदमी र तदारुकताको कारणले हामीलाई स्थानीय सरकार, त्यसपछि प्रदेश सरकार र केन्द्रीय सरकारले सहयोग गरेर बन्यो।
सञ्चालन निर्वाचन रणनीतिक सडक शीर्षक अन्तर्गत सडक कालोपत्रे सुरु भएको र पहिलो चरणमा 1.5 किलोमिटर सडक कालोपत्रे हुने अर्जुनधारा नगरपालिकाले जनाएको छ।
सडक निर्माण गर्नका लागि प्रवीण मैनाचुली शान्ति जेभीले ठेक्का पाएको थियो। बिर्तामोडदेखि दासपुलसम्म 2 लेन, दासपुलदेखि कप्तनबारीसम्म 7 मिटरको सडक निर्माण हुने सम्झौतामा उल्लेख गरिएको छ। सप्तरीको राजविराजमा एक युवकको हत्या भएको 7 दिन बित्ता पनि घटनामा संलग्न पक्राउ पर्न सकेका छैनन्। राजविराज नगरपालिका 4 का 32 वर्षीय औरंगजेब मियाको हत्यामा संलग्नहरूलाई प्रहरीले पक्राउ गर्न नसकेको हो।
राजविराज 4 स्थितको मुस्लिम बस्ती यति बेला शोकमा डुबेका छन्। घटना हो असार 3 गतेको। स्थानीय मस्जिदमा मौलानालाई चन्दा नदिएको न्युमा स्थानीय मोहम्मद नासिर लगायतका समूहले सोही ठाउँ बस्ने 32 वर्षीय मोहम्मद औरंगजेबको कुटपिटका कारण हत्या भएको छ। सो समूहमा संलग्न युवामध्ये एकजना त पक्राउ परे, तर अन्य पक्राउ पर्न सकेको छैन। स्थानीय प्रशासन अहिलेसम्म घटनामा संलग्न दोषीलाई नियन्त्रणमा लिन सकेको छैन। राजविराज 4 स्थितको मुस्लिम बस्ती यति बेला शोकमा त डुबेका छन्, तर घटनामा संलग्न अन्य अपराधीहरूको खोजबिन जारी रहेको सप्तरी प्रहरीले बताएको छ। तर बकरीदका दिन 32 वर्षीय युवाको हत्याले यति बेला मुस्लिम बस्ती स्तब्ध बनेका छन् र गाउँमा सन्नाटा छाएको छ। तर स्थानीय प्रशासन अपराधीलाई पक्रन असफल देखिएका छन्। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, राजविराज, सप्तरी।
झापा लागु औषधको हटस्पट बन्दै गएको प्रहरीको तथ्याङ्कले देखाएको छ। दैनिक पक्राउ पर्ने कारोबारी तथा प्रयोगकर्ताको संख्या र लागु औषधको परिणामले यसलाई पुष्टि गरेको हो। खुला सीमाका कारण लागु औषध नियन्त्रण प्रहरीका लागि चुनौती बन्दै गएको छ।
सबभन्दा बढी चाहिँ काँकडभिट्टामा अहिले मुद्दा दर्ता सङ्ख्या चाहिँ बढेको देखिन्छ। तत्पश्चात चाहिँ दोस्रो लार्जेस्ट परिणाम भनेको चाहिँ दमक देखिन्छ भने तेस्रोमा अहिले चाहिँ बिर्तामोडमा चाहिँ मुद्दाको दर्ता सङ्ख्या चाहिँ वृद्धि भएको चाहिँ देखिन्छ। अब यो विगतको तुलनामा यस आर्थिक वर्षको हेर्नुपर्दा मुद्दाको सङ्ख्यामा अत्यधिक वृद्धि भएकै अवस्था हो। अहिले पनि 22.56%ले चाहिँ यो लागु औषधका केसहरू चाहिँ वृद्धि भएको चाहिँ देखिन्छ।
लागु औषध नियन्त्रणका लागि जनचेतना अभिवृद्धि, छलफल, अन्तर्क्रिया सहित विभिन्न कार्यक्रम गरिए पनि लागु औषधको जालो बढ्दो अवस्थामा छ। बिर्तामोडमा मात्र 11 महिनामा 69वटा लागु औषधका मुद्दा र 113 जना कारोबारी र सेवनकर्ता पक्राउ परेको प्रहरीको तथ्याङ्क छ।
अन्य ठाउँमा यसको त अझै सङ्ख्या बढ्छ, अझै थुप्रै छ, धेरै पक्राउ पनि परेको छ। यहाँहरूले विगतमा सुन्नुभयो होला, लागु औषधको कारोबारी समात्नको लागि प्रहरीले गोली चलाउनु पर्ने अवस्था पनि यहाँहरूले सुन्नुभएकै छ। यही झापा जिल्लामा पनि चलाउनु पर्ने अवस्था आयो। अन्य विभिन्न जिल्लाहरूमा पनि गोली चलाएर चाहिँ लागु औषध कारोबारी समात्ने जुन अभियान चलाइएको त्यो एउटा चाहिँ यहाँहरूले सुन्नुभएको होला। त्यो चाहिँ एउटा पक्कै पनि राम्रो पक्ष होइन, हामीले सुन्नलाई देख्नलाई राम्रो पक्ष होइन।
विशेष गरी दमक, काँकडभिट्टा, भद्रपुर, बिर्तामोड सहित जनघनत्व बढी भएका सहर बजारमा लागु औषध डरलाग्दो रूपमा फैलिएको छ। झापामा आर्थिक वर्ष 2079-80 को तुलनामा 2080-81 मा मुद्दा दर्ताको संख्या, मानिस पक्राउ र लागु औषधको परिणाम बढ्दो छ। 79-80मा 206वटा मुद्दा दर्ता, 336 पक्राउ र ब्राउन सुगर बरामद 1 केजी 558 मिलिग्राम र गाँजा 15 केजी 700 ग्राम रहेको प्रहरीको तथ्याङ्क छ। भोजपुरको रामप्रसाद राई गाउँपालिकाले डाब्रुङ पदमार्गसँगै यहाँका पर्यटकीय क्षेत्रमा घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरेर पाहुना घर र शहीद पार्क निर्माण थालेको छ। गाउँपालिकाको पर्यटकीय क्षेत्रको भ्रमणमा आउने पर्यटकलाई लक्षित गरेर पाहुना घरसँगै शहीद पार्क निर्माण थालिएको हो। पाहुना घर तथा शहीद पार्क निर्माणले यहाँ आउने पर्यटकलाई सहजता थप्ने गाउँपालिकाको भनाइ छ।
र हामीले बाहिरबाट आउनुभएको अतिथिहरू पाहुनाहरूलाई चाहिँ राख्ने ठाउँ नभएको कारणले पनि हामीले यो बनाइराखेको छौँ। अर्को कुरा, हाम्रो पालिकामा 7 जना शहीदहरू छन्। ती शहीदहरूलाई पनि तपाईँको चाहिँ हामीले यहाँ नयाँ ढङ्गले स्थापित गर्नुपर्छ र शहीदहरूको सम्मानको निम्ति पनि हामीले यो पार्क र पाहुना घरलाई जोडेर बनाइराखेको।
गुणस्तरको हकमा चाहिँ हाम्रो अब नियमित रूपमा हाम्रो गाउँपालिकाभरिको सबैतिरको भूगोलमा सबै खालका योजनामा नियमित अनुगमन त हुन्छ नै, तीमाथि अब यो झन् नजिकको योजना पर्या हुनाले अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्राविधिक साथीहरू र म पनि बेला बेलामा अनुगमन गरेर त्यहाँ भएका केही त्रुटिहरू छन् भने सच्याउने कामहरू गरिरहेका छौँ।
गाउँपालिकाले पर्यटकको आगमनलाई लक्षित र बास बस्नलाई सहज बनाउन पाहुना घर र शहीद पार्क निर्माणसँगै पर्यटनको योजनाबद्ध विकास थालेपछि स्थानीय उत्साहित भएका छन्।
रामप्रसाद राई गाउँपालिकाभित्र विभिन्न पर्यटक क्षेत्रहरू छ र पर्यटक क्षेत्रमा भ्रमण गर्नको लागि बाहिर र अन्य ठाउँबाट आएको पर्यटकहरूलाई एउटा बस्ने खाने व्यवस्था पनि नभएको कारणले गर्दा पनि यो रामप्रसाद राई गाउँपालिकाले बनाउन खोजेको पाहुना घर।
यहाँ नागछाँगा, गोल्मे राजा, गोल्मे रानी भिर, त्यस्तै धार्मिक क्षेत्र गङ्गा खोला लगायत ऐतिहासिक क्षेत्रहरू पनि रहेका छन्। गाउँपालिकाले यहाँ सम्पूर्ण धार्मिक तथा पर्यटकीय क्षेत्रलाई जोड्न डाब्रुङ पदमार्ग समेत निर्माण गरिरहेको छ। यी क्षेत्रमा पर्यटकलाई लक्षित गरेर गाउँपालिकाले 98 लाख लागतमा वैकुण्ठेमा पाहुना घर र शहीद पार्क निर्माण थालेको छ। पाहुना घर र शहीद पार्कका लागि 4 करोडमा विस्तृत परियोजना प्रतिवेदन DPR समेत तयार भएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, एभिन्युज 8 सुखद खबर। पश्चिम नेपालकै व्यापारिक केन्द्र बाँकेमा एकपछि अर्को उद्योग थपिँदै गएका छन्। सोही क्रममा बाँकेको राप्ती सोनारी गाउँपालिका 2 महेन्द्रनगरमा एक्सलेन्ट पेपर मिल सञ्चालनमा आएको छ। उद्योगबाट दैनिक 2 टन फाइल र बोर्ड उत्पादन गर्ने लक्ष्य छ। भविष्यमा water treatment plant, bio plant, water recovery plant, machine plant र डाइजेस्ट प्लान्ट थपेर विभिन्न आकारका कागज उत्पादन गर्ने लक्ष्य राखिएको छ।
प्रत्येक दिन लगभग लगभग के नभए पनि 1 टन हुन नसके पनि लगभग के हो भने हामीले चाहिँ 5 क्विन्टलसम्मको चाहिँ हामीले उत्पादन गर्न सकियो भने पनि हामीबाट धेरै कुराहरू गर्न सकिन्छ भन्ने हामीले आशा लिएका छौँ। र आगामी दिनमा यसलाई चाहिँ यो त चलि नै रहन्छ र आगामी दिनमा चाहिँ छिटै नै हामी चाहिँ यसको छेउमा चाहिँ हामीले यो डिपिसीसम्म ल्याएको एउटा प्लान्टको लागि जुन डिपिसी बनाएका छौँ त्यसलाई चाहिँ सञ्चालन गर्छौँ र त्यसमा चाहिँ लगभग 20 टनको चाहिँ प्लान्टहरू लगाउने भावी योजना चाहिँ रहेको छ।
अप्ठ्यारो चाहिँ नि के चुनौतीहरू त कतिपय चाहिँ नि चिरेर अगाडि पनि बढिराखेको छ र कतिपयमा चाहिँ नि समन्वयन पनि भइराखेको छ। यो उद्योग चाहिँ नि अलिकति समयभन्दा ढिलो चाहिँ भए तापनि उद्योगको चाहिँ नि के लक्ष्यमा हामी चाहिँ नि के प्रगति चाहिँ गर्न सक्छौँ भन्नेमा हाम्रो चाहिँ विश्वास।
पब्लिक कम्पनीको रूपमा स्थापित भएको मिलको स्थायित्वका लागि लुम्बिनी प्रदेश सरकारले अभिभावकत्व लिने जनाएको छ।
आफै मालिक आफै मजदुरको कन्सेप्टबाट यो सञ्चालन भएको छ र पहिले पराली कम्पनीको रूपमा थियो, यसलाई फेरि चाहिँ हामी सबैले बसेर विशेष गरी यसको सुरुवातदेखि नै म जोडिएको छु र ज्योतिलालजी, हाम्रो राजेश चौधरीजीहरू, उहाँहरू लगायतका केही मुख्य भूमिकामा चाहिँ उहाँहरूले जुन खालको यहाँ कार्य सम्पादन गरिराख्नु भएको छ, उहाँहरूसँग जोडिएर प्रदेश सरकारसँग पनि मैले जोडेर हिजो चाहिँ जनप्रतिनिधि रहँदा पनि र नरहँदा पनि यसलाई चाहिँ नयाँ ढङ्गले चाहिँ लानुपर्छ, यसलाई कम्पनी पब्लिक कम्पनीमै लानुपर्छ भन्ने हिसाबले अलिक बढी चाहिँ जोड भएर आज चाहिँ पब्लिक कम्पनीको रूपमा चाहिँ यो स्थापित भएको छ।
खेर गएका कागजका टुक्राहरू यावत चिजलाई हामीले सदुपयोग गरेर एउटा आवश्यकता अनुरूपको कागज हामीले उत्पादन गर्ने जुन यो कारखाना उद्योग स्थापना भएको छ, यसले मलाई लाग्छ यहाँका धेरै बेरोजगार रहेका वर्गहरूलाई स्वयंमा रोजगार दिन सक्छ भन्ने कुरा मैले सोचेको छु।
बाहिरको सबैलाई भित्र बोलाउँ, बाहिरको मान्छेहरूलाई ल।
पेपर मिलले खेर गएका कागज कपडादेखि बाबियो, बाँस र पराल जस्ता वस्तुबाट कागज उत्पादन गर्न सके देशमै रोजगारीको अवसर दिन सक्ने देखिन्छ।
कम्पनीले पछिल्लो समय 3 करोड 91 लाखको चोक्ता सेयर निष्कासन गरी हाल दैनिक 25 टन रिसाइकल ह्यान्डमेड पेपरको उत्पादन र बजारीकरणको लक्ष्य राखेको छ। अबको पालो हेभी न्युज एट बिजनेस। नेकपा एकीकृत समाजवादीका सांसद प्रेम आलेले ऊर्जा मन्त्रालयको बजेट विनियोजनप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले डोटीको जोरायल गाउँपालिकामा तटबन्ध निर्माणका लागि बजेट नदिएको भन्दै असन्तुष्टि जनाएका हुन्। उनले वर्षातमा उक्त क्षेत्रमा ठूलो क्षति हुने भन्दै ऊर्जा मन्त्रीप्रति आक्रोश समेत व्यक्त गरेका छन्। सांसद आलेले अर्थमन्त्री वर्षमान पुनलाई अन्य मन्त्रालयको काममा हस्तक्षेप नगर्न पनि सुझाव दिएका छन्। उनले अर्थमन्त्रीलाई अन्य मन्त्रालयको विषयमा प्रष्टीकरण नदिन सचेत गराएका हुन्। साताको दोस्रो कारोबारको दिन सेयर बजार सामान्य अङ्कले बढेको छ। सोमबार नेप्से 3.21 अङ्कले बढेर 2066.16 बिन्दुमा कायम भएको हो। 322 कम्पनीको 1 करोड 7 लाख किता सेयर 5 अर्ब 7 करोडमा किनबेच भएको छ। आइतबार 4 अर्ब बराबरको सेयर कारोबार भएको थियो। नेपाल फाइनेन्स र गणपति लघुवित्त वित्तीय संस्थाको सेयर 10%ले उकालो लागेको छ। कारोबार रकमका आधारमा मेरो माइक्रो फाइनेन्सको सबैभन्दा बढी 24 करोड मूल्य बराबरको सेयर कारोबार भएको छ। 6वटा समूहको उपसूचक बढ्दा 7वटाको सूचक भने नकारात्मक देखिएका छन्। बुद्धभूमि नेपाल हाइड्रो पावरका लगानीकर्ताले 7% गुमाएको नेप्सेले जनाएको छ। स्थानीयको अवरोधको कारण अवरुद्ध भएको चिसापानी बाबिया चौर बड्डीचौर वीरेन्द्रनगर 33 केभी विद्युत प्रसारण लाइनको समस्या समाधान भएको छ। मुख्यमन्त्री यामलाल कणेलको रोहबरमा सरोकारवाला र विद्युत प्राधिकरण बीच 6 बुँदे सहमति भएसँगै काम सुचारू भएको हो। सरोकारवालासँगको छलफलमा मुख्यमन्त्री कणेलले जनता सधैँ विकास प्रेमी हुने हुँदा जनतालाई सही कुरा बुझाउनु पर्ने बताए। प्रसारण लाइनको विवाद समाधानपछि द्रुत गतिमा काम अगाडि बढाउन उनले निर्देशन समेत दिए।
सहमति हुने, हिजोसम्म विमति थियो त्यस कारणले भएन भन्ने थियो, सहमति हुने कामको ढिलासुस्ती हुन दिनु भएन दुईटा साथीहरूले। किन आजदेखि त विवाद छ भन्ने थियो नि, अब त सहमति भयो। अझ कसैले कुरा खेल्न नपाउने गरी छोटो समयमा यो ठाउँको काम हुनु पर्यो। हिजो पनि भनेको थियो छोटो समयमा काम हुनु पर्यो, काम गुणस्तरयुक्त हुनु पर्यो, त्यो काम चाहिँ उहाँहरूले गर्नु पर्यो। ठेकदार आएन, मान्छे ल्याएन, त्यो ल्याएन, त्यो चाहिँ हुन्न।
सरकारवालाहरूसँगको छलफलमा विद्युत प्राधिकरणले प्रसारण लाइन क्षेत्रका बस्तीमा कालो तार लगाउने र 3 फेजको लाइन उपलब्ध गराउनेदेखि स्थानीयको कम क्षतिमा विद्युत पुल विस्तार गर्ने लगायतका सहमति भएको हो। यसअघि बराहताल गाउँपालिका 5 बड्डीचौरका स्थानीयहरूले विभिन्न मागहरू राख्दै अवरोध गरेका थिए। स्थानीयहरूले गाडेका पोल उखालेर फालिदिएका थिए। विद्युत पोलका कारण जमिनको प्रभाव मूल्याङ्कन कम हुने, मूल्य पनि कम हुने र बिक्री गर्दा पनि समस्या हुने भएकाले स्थानीयले सो स्थानबाट विद्युत लाइन विस्तार नगर्न आग्रह गरिरहेका थिए। स्थानीयको अवरोधका कारण चिसापानी बाचिया चौर बड्डी चौर हुँदै वीरेन्द्रनगर आउने उक्त 33 केभी प्रसारण लाइनको काम लामो समयदेखि रोकिएको थियो। अबको पालो कृषि खबर। सभामुख देवराज घिमिरेले नेपालमा उत्पादित अलैँचीलाई विश्व बजारमा निर्यात गर्न सरकारले कूटनीतिक पहल गर्न आवश्यक रहेको बताएका छन्। सोमबार ललितपुरमा आयोजित अन्तर्क्रियामा उनले नेपालमा उत्पादित अलैँची भारतले आफ्नो उत्पादन भन्दै विश्व बजारमा निर्यात गर्ने गरेको गुनासो गरेका हुन्। सभामुख घिमिरेले विश्व बजारमा नेपालमा उत्पादित अलैँची सिधै निर्यात गर्ने वातावरण बनाउन सरकारले सहजीकरण गर्न आवश्यक रहेको बताए। कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वालाकुमारी शाहले नेपालमा उत्पादित अलैँचीलाई विश्व बजारमा निर्यातका लागि सरकारले पहल गरिरहेको बताइन्। विश्व बजारमा नेपाली अलैँचीको माग बढ्दै गएकाले G2G मार्फत निर्यात गर्ने गरी समन्वयन र छलफल भइरहेको उनको भनाइ छ। मन्त्री शाहले अलैँची विश्व बजारमा निर्यातका लागि नीतिगत रूपमा सहजीकरण गर्नाले पुराना कानुनलाई संशोधन गर्ने तयारमा सरकार रहेको जानकारी समेत दिएकी हुन्। कृषिमा बैंकको कर्जा र सरकारले दिने अनुदान कृषि गर्न चाहने किसानहरूको हातमा पुग्न नसकेको उनको स्वीकारोक्ति थियो।
मन्त्री शाहले कृषि मन्त्रालयलाई दोस्रो प्राथमिकताका साथ बजेट तर्जुमा गर्नुपर्ने भए पनि सबैभन्दा कम गरिएको गुनासो पनि गरिन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। आगामी आर्थिक वर्षका लागि अधिकांश स्थानीय निकायद्वारा बजेट सार्वजनिक। काठमाडौँ महानगरले ल्यायो सबैभन्दा बढी 25 अर्ब 70 करोडको बजेट। मुख्य सचिव विरुद्ध मुद्दा लाग्ने अवस्थाले भ्रष्टाचारको भयावह तस्बिर देखिएको सांसदहरूको भनाई, थप निर्मम बन्न ध्यान आकर्षण।
हाम्रो सिङ्गो सेवा क्षेत्र कति समस्याग्रस्त छ भन्ने कुरा यसले बताउँछ।
निलम्बित मुख्य सचिव अर्याललाई राष्ट्रिय योजना आयोगमा सरुवा, स्थानीय तहलाई वित्तीय समानीकरण अनुदान हस्तान्तरण।
विशेष पद सिर्जना गरी उहाँलाई उक्त पदमा सरुवा गर्ने।
गण्डकी प्रदेशसभा सदस्य फणिन्द्र देवकोटाले दल त्याग गरेको नदेखिएको सर्वोच्चको प्रारम्भिक निष्कर्ष, कारवाही कार्यान्वयन नगर्न अन्तरिम आदेश। बाजुराको छेडेदहस्थित देवस्थली माविमा विद्यार्थी भूकम्पले चिराचिरा परेको भवनमा पढ्न बाध्य, एउटै कोठामा 3वटा कक्षाका विद्यार्थी। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा,
बर्दियाको गिरुवा गाउँपालिकामा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। गणेशपुर स्थित आफ्नै खेतमा काम गरिरहेका स्थानीय रोहित थारूको चट्याङ लागेर ज्यान गएको हो। घाइते थारूको प्राथमिक स्वास्थ्य केन्द्र राजापुरमा उपचारका क्रममा आज बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। गृह सचिव एकनारायण अर्याल नेतृत्वको 5 सदस्यीय नेपाली प्रतिनिधि मण्डल अमेरिका प्रस्थान गरेको छ। न्युयोर्कमा असार 12 देखि 13 गतेसम्म सञ्चालन हुने चौथो संयुक्त राष्ट्रसङ्घीय प्रहरी प्रमुखहरूको सम्मेलनमा सहभागी हुन प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक सहितको टोली त्यसतर्फ प्रस्थान गरेको हो।
खास खास खबरको साथमा।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।